एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरिगंज गाउँपालिका वडा नम्बर 6 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरिगंज 6ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको यो कार्यक्रम हरेक महिनाको 15 गते साँझ 6:30 देखि 7 बजेका साथै 16 गते बिहान 9:30 देखि 10 बजेसँगै अन्य दिनमा पनि अनुकूल समय मिलाएर प्रसारण हुँदै आएको छ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ भने अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्न www.fmplusnepal.com login गर्नुपर्ने हुन्छ। त्यसैगरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले एफएम प्लसको अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। भिडियो प्रविधिमा निर्माण गरिएको वडा गतिविधिलाई तपाईले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी युट्युब च्यानल टिभी प्लस नेपालबाट पनि हेर्न सक्नुहुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा सदाझैँ यसपालि पनि हामीले वडाका विभिन्न पछिल्ला गतिविधिहरूलाई समेटेका छौँ। वडा अध्यक्ष बद्रि नारायण यादवले गौरिगंज 6 का गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। त्यसैगरी कार्यक्रमको दोस्रो खण्डका लागि हामीले महिला वडा सदस्य राधा अधिकारीसँग महिला लक्षित कार्यक्रमको विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। कार्यक्रमको सुरुमा हामीले वडा अध्यक्षज्यूलाई वर्षाले धान बाली क्षति भएको, सब्जी बाली क्षति भएको विषयमा ती किसानहरूलाई राहतका लागि वडाले के कस्तो काम गरिरहेको छ, त्यसैगरी अन्य निकायहरूबाट राहत दिलाउनका निमित्त भइरहेको पहल प्रयत्नको समेत जानकारी गराउन आग्रह गरेका छौँ। अबको पालोमा गौरिगंज 6 का वडा अध्यक्ष बद्रि नारायण यादव।
नमस्कार। हाम्रा विगतमा भएका जुन हाम्रा भर्खरै वर्षाले जुन हाम्रा कृषकहरूलाई हाम्रो धान बाली क्षति जुन भयो, सँगसँगै हाम्रा सब्जी बाली पनि क्षति भएछ। सँगसँगै धान र सब्जी सँगसँगै थिए, आलुहरू यसो यसो क्षति भएछन्। त्यस क्षतिमा प्रत्येक टोल टोलमा गएर फर्म कलेक्सन गर्यो। कलेक्सन गरेर ती फर्महरू हामी गाउँपालिकाको यसबाट ज्ञान केन्द्रमा पठायौँ। त्यसबाट राहत के कति पाउँछन् पाउँदैन त्यसमा अब विभागलाई अब के छ अहिलेसम्म हामी पहल जारी छ गाउँपालिकामा, अब के हुन्छ आगामी दिनमा हुँदै गर्छन्। र तत्काल ती किसानलाई हामी केही राहत होस् भनेर वार्डबाटै सब्जी बीज वितरणको कार्यक्रम ल्याएर हामी अहिले बीज वितरणको कार्यक्रम गरिरहेका छौँ। प्रत्येक किसानलाई 6 आइटम 7 आइटमका सब्जी बिउहरू हामी अहिले वितरण गरिरहेका छौँ। र पछि अब हाम्रो ज्ञान केन्द्रले अथवा राज्यले के दिन्छन् त्यो अब पछि कुरो छ। हाम्रो पहल जारी छ गाउँपालिका र वार्डका, र हामी पनि वार्डबाट केही गर्न सक्छौँ कि भनेर सोचले हामी केही तयारीमा छौँ। अब आउँदो हिउँदो अधिवेशनमा केही पैसा छुट्याएर हामी यी किसान विपन्न किसानहरूलाई सबैलाई नगरे पनि विपन्न किसानलाई हामी केही गर्न सक्छौँ। तर हाम्रो वार्डमा घर क्षतिहरू भएन, त्यो जग्गा कटानहरू भएन, त्यति दुई चार कट्ठाको त भन्न सकिँदैन, थोर बहुत भए त्यस्तो क्षति भएन। तर बाली क्षति चाहिँ म्याक्सिमम भएछन् पुरै वार्डभरिमा। त्यसले गर्दा हाम्रो पहल जारी छ हिउँदो अधिवेशनमा। त्यसको लागि अझै हामी केही सोच बनाएर अब जाँदैछौँ। त्यसै गरी अब सब्जी वितरणमा केही आर्थिक सपोर्ट पाओस् भनेर हामी धनियाँ, अब मुला, अब सिमहरू, बोरीहरू, अब त्यसै गरी कोबी अनि टमाटर, त्यस्तै आइटमहरू हाम्रो जम्मा 6 आइटम छन्। राई सागहरू त्यस्तो त्यस्तो आइटम मिलाएर हामी किसानहरूलाई अलिक जीविका चलोस्, आर्थिक सपोर्ट होस् भनेर, एकतिरबाट वर्षाले डुबेकै थिए, केही सपोर्ट पाओस्, जीविका चलाओस् भनेर हामी यो वितरण गरेका छौँ। यी किसानलाई हेर्दै गरौँ, यी किसानलाई पछि हामी के सोच गर्दैछौँ यी किसानको लागि।
अविरल वर्षा र हुरीले पुर्याएको क्षति र राहतका कार्यक्रम सम्बन्धको जानकारी गराइसकेपछि कार्यक्रममा अब भने वडामा कोभिड खोप लगाइएको विषयको जानकारी गराउने बेला भएको छ। पुनः वडा अध्यक्ष बद्रि नारायण यादव।
हाम्रो कोभिड यो कोरोना महामारीले जुन मान्छेहरू पीडित थिए र अहिले पनि फेरि अब सुन्दैछौँ, फेरि आउने अब धेरै ठाउँमा त्यस्तो जगजगी चलिरहेका छन्। तर हाम्रा वाडामा जुन कोभिडका जुन सुईहरू लगायौँ, अब त्यसमा चाहिँ म्याक्सिमम् सबैले पाएका छैनन्। मोटामोटी 30% मान्छेले मात्रै लगाएका छन्, 30 देखि 35%ले पाएका छन् भने अहिले 65% हाम्रा समुदायले नागरिकले पाएका छैनन्। त्यसमा चाहिँ हामी गाउँपालिकामा जहिले पनि कुरोहरू राखिरहेका छौँ। सक्दो यो अब अर्को लटमा केही आउँछन् कि हामी पाउँछौँ कि आशले बसेका छन् हाम्रा नागरिकहरू। र अहिलेसम्म चाहिँ मोटामोटी 35 देखि 40 रेसियो मानौँ न यी मान्छे सुईहरू लगाएका छन्। भर्खरै जुन खोपहरू लगायो, मोटामोटी आजको 2 हप्तामा खोपहरू लगायो। त्यसको डाटा चाहिँ म यकिन गर्न सकिनँ, म डाटा पनि लिएको छैन, लिँदा सकिन्छ तर अब लिएको छैनन्। जे जति भए पनि हाम्रो वाडामा अहिले 60-65% मान्छे खोप लगाउन बाँकी छ।
गौरीगञ्ज 6ले यसपालिका योजना तथा कार्यक्रमहरूको सम्झौता कार्यान्वयनको विषयहरू कसरी अगाडि बढाइरहेको छ त? अब हामीले यो विषयमा जिज्ञासा राखेका छौँ। पुनः वडा अध्यक्ष बद्रि नारायण यादव।
त्यसै गरी अब हाम्रो योजनाहरू जुन टोल टोलमा जुन दियौँ त्यो शीर्षक बाई शीर्षक योजनाहरू छन्। त्यसमा चाहिँ हाम्रा करिब करिब सबै योजनाहरूको समिति गठन गरिसकेका छौँ। त्यो समिति गठन गर्दै जाँदा केही समितिका कामहरू सम्पन्न पनि गरेका छौँ, भुक्तानी पनि पाइसके र केही हाम्रा समितिहरू सम्झौता गरेर कामको रफ्तारमा छन् र केही समितिहरू गठन गर्दै सम्झौता गर्न बाँकी पनि छन्। र ती अब यही हाम्रो यो महिनाभित्र सबैलाई पत्रचार गरेर म सबै समितिलाई जानकारी पनि गरेका छौँ। तपाईँहरू यी 15 दिनको भित्र आएर सम्झौता गरेर काम सम्पन्न गर्नुपर्छ भनेर पहिलाको 67 68 को योजनामा जुन काम गर्यो त्योभन्दा हामी अलिक स्पिड बेसी लिएछौँ, छिटो सम्पन्न भइहालोस्, किनकि हाम्रो अवधि पनि अब हाम्रो कम्ती छन्, यो थोरै समयमा अलिक सम्पन्न गरेर जाँदा अलिक राम्रो हुन्छ भनेर हामी आशा गरेका छौँ र प्रयास छन्। साथै हाम्रा लक्षित कार्यक्रमहरू यो साल लक्षित कार्यक्रमहरू हामी त्यसमा चाहिँ हामी दलित कार्यक्रमहरू चाहिँ हामी बिमामा लगाएका छौँ। हाम्रा दलितहरू प्राय गरिबी छन् र केही घटना हुँदा केही बिमारी हुँदा हामी आर्थिक सहयोगको लागि प्रत्येक वार्डमा टक्रिन्थ्यो। अब तिनीहरूलाई दलितहरूलाई हामी बिमा कार्यक्रममा लगाएको छौँ। आदिवासी जनजातिका पनि कार्यक्रमहरू बिमैमा लगाएको छौँ, किनकि हामी आर्थिक सहयोगमा धेरै पैसा लगानी भयो वार्डको, त्यो कन्ट्रोल गर्न पैसा कन्ट्रोल आर्थिक चुहाट नहोस्, आर्थिक सहयोग कम पैसा जाओस् भनेर हामी बिमातिर लगानी गरेका छौँ। आदिवासी जनजाति, दलित, त्यसै गरी हाम्रो एउटा महिला कार्यक्रम जुन छ त्यो महिला कार्यक्रमको पैसाहरू यी शीर्षकमा सबै हामी बिमातिर लगिदिएछौँ, ताकि हाम्रो गाउँघरमा कुनै घटना कुनै बिमारीले दुखी हुने मान्छेहरू चाहिँ हाम्रो वार्डमा आर्थिक सहयोगको लागि नआओस्, कम्ती चाप घटोस् भनेर यो बिमातिर लगाएको छौँ। केही लक्षित कार्यक्रमहरू हाम्रो बाँकी छन्, जस्तै हाम्रो ज्येष्ठ कार्यक्रमहरू, ज्येष्ठ नागरिक कार्यक्रम बाँकी छन्। त्यो चाहिँ हामी अब यी 15 दिनभित्र हामी यही महिनाको भित्र गर्छौँ।
त्यसै गरी अपाङ्गको कार्यक्रमहरू, अब टेन्ट लगाएर कार्यक्रम गर्दा अब त्यस्तै हो कार्यक्रम। अपाङ्गमा पनि अब केही जिन्सी सामान दिएर अपाङ्गहरूलाई हामी सामानै दिने सोच बनाएको छौँ। त्यसै गरी हाम्रो बालबालिका कार्यक्रम जुन छन्, बालबालिका कार्यक्रममा हाम्रो मदरसा दुईवटा छन् यो वार्डमा, मुस्लिमहरूको, मुस्लिम जातिहरू पढाउँछन् मदरसामा। त्यसै गरी हाम्रो तिनवटा चाहिँ मावि प्राथमिक दुईवटा, जम्मा तिनवटा विद्यालय गर्दा पाँचवटा विद्यालयमा जिन्सी सामान नै विद्यार्थीहरूलाई दिने गरी हामी निर्णय गरेछौँ। अब यो कार्यक्रम गर्ने हामी तयारीमा छौँ। त्यसै गरी हाम्रा योजनाहरू चाहिँ हाम्रो करिब करिब राखौँ, सक्ने सक्ने अवस्था छन् सम्झौतामा, केही सम्पन्न भयो, केही भुक्तानीको लागि छन् भने कोही योजनाहरू हाम्रो सम्झौताको लागि तयारीमा छन्।
कार्यक्रम गौरिगंज गाउँपालिका वडा नम्बर 6 गतिविधिमा अब भने राष्ट्रिय जनगणना अन्तर्गत वडामा विवरण सङ्कलनको काम सम्पन्न भएको विषयको जानकारी गराउने बेला भएको छ। पुनः वडा अध्यक्ष बद्रि नारायण यादव।
जनगणनाको हकमा हाम्रो वाडाको तर्फबाट हाम्रो दुईजना मान्छे खटेका थिए वाडामा। त्यसमा चाहिँ हामी प्रत्येक टोलमा सूचना निकालेर प्रत्येक नागरिकलाई जानकारी होस् भनेर सूचना निकाल्यौँ र यसो फेसबुक मार्फतबाट पनि जानकारी गऱ्यौँ। र हाम्रो यसो लाग्दैछ कि प्रत्येक टोल टोल प्रत्येक घर घरमा गएर उहाँहरू आफ्ना फर्महरू भरे र उहाँहरूसँग जनगणना गर्ने हाम्रा जुन थियो खट्ने मान्छे साथीहरू, ती साथीहरूसँग हामी जहिले पनि सम्पर्कमा थिएँ र यो टोल छुट्यो यसमा जाउँ, त्यो टोल छुट्यो, यो घर छुट्यो भनेर त्यो जहिले पनि हाम्रो सेयरमै हुन्थ्यो दुई मान्छेहरू। र हाम्रो टोल वाडामा मलाई लाग्छ कुनै घर छुटेको छैन जस्तो मलाई लाग्छ।
कोभिडका कारण समस्यामा परेका अति विपन्न परिवारलाई सङ्घबाट प्राप्त राहत प्राप्त गर्नका निमित्त फर्म भर्ने काम केही दिनमा सुरु हुने कुरा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष बद्रि नारायण यादव।
अब हाम्रो आजभन्दा 6 महिना पहिला पहिला बिचमा त अलिक स्लो भएछ। बिचमा पहिला चाहिँ हामीसँग महामारी पुरै बढेका थिए, त्यतिखेर कोभिडमा परेका हाम्रा गरिबी विपन्न मान्छे यता हौल जो पनि कोभिडमा परेका मान्छेहरूलाई जुन हाम्रो एउटा जुन कलेक्सन नाम हाम्रो पिएचसीमा हस्पिटलमा जुन नामहरू फर्महरू छन् ती मान्छेलाई राहतको लागि जुन प्रक्रिया अगाडि बढाएका थिए ती राहतहरू चाहिँ अहिले हाम्रो गौरिगंज गाउँपालिकामा फर्महरू आछन् र वाडा वाडामा अहिले फर्महरू आएका छैनन्। मलाई लाग्छ यी 2-4-5 दिनभित्र सायद वाडा वाडामा हाम्रो गाउँपाले पठाउनुहुन्छ र आइसकेपछि त्यसपछि हामी वाडाले विपन्न परिवारको नाम कलेक्सन गरेर र जुन 10,000 रुपियाँ दिने जुन हाम्रो नेपाल सरकारबाट एउटा नीति बनाएको छ त्यो मान्छेहरूको ती नागरिकहरूको नाम कलेक्सन गरेर हामी गौरिगंज गाउँपालिकामा पठाइदिने सोच बनाएको छु। तर फर्म आउन 5-7 दिन टाइम लाग्ला, हामी त्यसको लागि पहलमा छौँ गाउँपासँग। मलाई लाग्छ हप्ता दिनमा आउँछन्।
अब भने वडा अध्यक्षज्यूले वडाका विभिन्न कामहरूको विषयमा निगरानी गर्न सल्लाह सुझाव दिनका निमित्त वडावासीलाई आग्रह गर्नुभएको छ। पुनः वडा अध्यक्ष बद्रि नारायण यादव।
म सबैसँग, सबै नागरिक वाडावासीसँग म एउटा के भन्न चाहन्छु, हामी कार्यक्रम गर्दै जाँदा कुनै भुलवश कुनै मिसले कुनै गलत काम भएको छ भने मलाई सक्दो मोबाइल मार्फत होस् या त वाडामा आएर होस् कसरी हुन्छ मलाई सुझाव दिनुहोला भन्दै सम्पूर्ण हाम्रा वाडावासी राजनीतिक दलका साथीहरूलाई, व्यापारी मित्रलाई, बुद्धिजीवीलाई, शिक्षकलाई, मजदुर किसान सबैलाई म एउटा अनुरोध गर्न चाहन्छु, सम्पूर्णले मलाई सुझाव दिनुहोला भन्दै दुई शब्द म अन्त गर्दै हाम्रा आजका मिडिया मित्रलाई पनि म धन्यवाद दिँदै म बिदा लिन चाहन्छु। नमस्कार, नमस्कार, नमस्कार।
वडा अध्यक्षज्यूले गराउनुभएका यी जानकारीपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि वडा सदस्य राधा देवी अधिकारीसँग गरिएको महिला लक्षित कार्यक्रम सम्बन्धी कुराकानीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिन पर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
कार्यक्रम गौरिगंज गाउँपालिका वडा नम्बर 6 गतिविधिमा छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। आदरणीय श्रोता तथा दर्शक महानुभावलाई हामीले कार्यक्रमको पूर्वार्धमा वडा अध्यक्षज्यूले गराउनुभएका पछिल्ला गतिविधिको जानकारी गरायौँ। कार्यक्रममा अब भने हामीले महिला लक्षित कार्यक्रममा केन्द्रित रहेर वडा सदस्य राधा अधिकारीसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ उक्त कुराकानी।
यसपालि हामी गौरिगंज 6मा यो 4.5 वर्षको अवधिमा विशेष गरी महिलाहरूको जीवनस्तर उकास्ने, महिलाहरूको क्षमता अभिवृद्धि गर्ने, महिलाहरूलाई सक्षम बनाउने दिशामा के कस्ता कार्यक्रमहरू भए भन्ने विषयमा चाहिँ कुराकानी गर्न गइरहेका छौँ। अब तपाईँ वडाको महिला सदस्य पनि हुनुभयो, कार्यपालिका सदस्य पनि हुनुहुन्छ क्यार गौरिगंज गाउँपालिकाको। यो 4.5 वर्षको अवधिमा हामीले कस्ता कार्यक्रमहरू गऱ्यौँ त्यसको अलिकति जानकारी गराइदिनु।
हामीले 2074देखि हामीले आफ्नो कार्यभार सम्हाल्यौँ। 2075 3 महिनामा हामीले चाहिँ महिला हिंसा विरुद्धमा एउटा जनचेतनामूलकको लागि 3 दिन हामीले चाहिँ महिला हिंसा विरुद्धको 3 दिने तालिम गरायौँ। दक्षिण भेगमा चाहिँ पिछडिएका महिलाहरू हुनुहुन्छ, ती महिलाहरूलाई ल्याएर हामीले 22-25 जनाको समूह बनाएर यहाँ ल्याएर हामीले 11 बजेदेखि 3 बजेसम्म हामीले 3 दिनसम्म लगातार महिला हिंसा विरुद्धको एउटा जनचेतनामूलक कार्यक्रम हामीले यहाँ सेटल गऱ्यौँ। अब त्यसको साथसाथै अब हामीले हुन चाहिँ अब हामी निरन्तर दिन त्यति अब नदिए जस्तै मलाई लाग्दैछ, किनभने सक्षम त्यति साथीहरू हुनु भएन, तालिम दिनुभयो, तालिममै सीमित जस्तो लाग्यो। त्यसमा अब महिलाहरूलाई यहाँ धेरै कुरामा अपहेलित, जस्तो कसैले श्रीमानले कुटे, कसैका अब छोरीहरू साना नाबालक केटीहरू बलात्कारी भए, अब कसैले अब घर छोडेरै हिँड्ने बाध्य भए, त्यस्ताका लागि पनि मैले रातारात गरेर म एउटा कार्यपालिका भएको नाताले हिजो पनि म एउटा समाजसेवामा चाहिँ आबद्धै भएर काम गरेको नाताले ती महिलाहरूलाई मैले अब इलाकासम्म लगेँ, इलाकाबाट अब मैले जिल्लासम्म पनि लगेर ती महिलाहरूको भविष्यको लागि केही काम गरेकै छु। आज पनि ती महिलाहरू, ती बलात्कृत महिला दुईटी बहिनीहरू आज 7-8 मा बसेका थिए, आज उनले 9मा त्यही बच्चा अहिले पढिरहेको थिए। त्यस्तो अवस्थामा त्यो बच्चालाई चाहिँ हामीले न्याय दिलाएर आज त्यो होइन भन्ने वातावरण बनाएर राम्रो रहेछ किताबले उनीहरूले पढिरहेछन् र त्यो दोस्रो पक्षले पनि टचर दिएको छैन। र त्यसपछि हामीले फेरि अर्को एक दिने हामीले कार्यक्रम यिनै महिला हिंसा विरुद्धमै राख्यौँ र हामीले प्रत्येक वार्डमा एक एकवटा समूह पनि खडा गऱ्यौँ। हाम्रो इन्सपेक्टर राकेश बोहराज्यूको अध्यक्षतामा हामी जनप्रतिनिधि भद्र भलाद्मी बसेर यही हाम्रो वार्ड नम्बर 6मा चाहिँ हामीले 4 घन्टासम्म चाहिँ अन्तर्क्रिया गऱ्यौँ। महिलाहरू यस्तो यस्तो तरिकाले पीडित हुनुभएको छ, तपाईँहरूले धकाउनु पर्दैन, लजाउनु पर्दैन, तपाईँहरूको साथमा हामी छौँ भन्ने एउटा भावना प्रेरित गरेको राकेशजीले भनेको हुँदा त्यतिखेर पनि हामी गाउँ गाउँमा कुदेर महिला हिंसा विरुद्धमा एउटा अभियानै चलायौँ। त्यसमा अहिलेसम्म मलाई अब अब घरबाट ननिस्किनु नभन्नु बेग्लै कुरा हो। हामी जनप्रतिनिधि भइकन अहिले यस क्षेत्रमा महिला हिंसा अलिकति घट्दो क्रम छ, त्यसमा म खुसी छु।
अब जस्तो नि तपाईँले भन्दै गर्दाखेरि वडा नम्बर 6 ले चाहिँ महिला हिंसा विरुद्धका कार्यक्रमहरू चाहिँ बढी सञ्चालन गरेको भन्नुभयो। अहिले महिला हिंसा विरुद्धको कार्यक्रम चलिराखेको छ अहिले तत्कालको समयमा पनि।
हजुर,
महिला हिंसामै बढी केन्द्रित हुनुपर्ने चाहिँ केले प्रेरित गर्यो, अथवा यहाँको परिवेश त्यस्तो छ, अलिकति हिंसाका घटनाहरू बढी हुने, अशिक्षा, पछौटेपन लगायतका कारणले कि किन हामी यी कार्यक्रमहरूमा चाहिँ बढी केन्द्रित हुनु पर्यो यसको बारेमा?
यो हाम्रो सबैभन्दा दक्षिण भेगमा अलिकति पछाडिको वर्ग पनि छ। अब दिनभरि मजदुर गरेर आउने अनि निशा पदार्थ खाने अनि श्रीमतीहरूलाई हप्काइ दप्काइ गर्ने अनि ती श्रीमतीहरूले श्रीमानले गरेको पीडाहरूलाई चाहिँ बाहिर गएर पोख्न नसक्ने खालका साथीहरू मेरा महिला दिदीबहिनी हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि तपाईँहरू धकाउनु पर्दैन, डराउनु पर्दैन। हाम्रो तपाईँहरूको ज्यान यदि जोखिममा छ भने तपाईँहरूलाई बचाउन हामी खडा भइरहेछौँ, तपाईँहरू नडराउनुहोस्। तपाईँको श्रीमानले जे जति गरेका छन् ती कुरा सब हामीलाई सुनाउनुहोस्, तपाईँको समस्या समाधान गर्छौँ हामी भन्दै हामीले त्यस्ता कुरामा पनि अघि बढ्यौँ। नभन्दै आज अलिकति यहाँ गरिबीको कारणले गर्दा पनि हो र यो अब मलाई केही छैन, मैले केही गर्दै पनि हुँदैन, केही गर्दा पनि हुँदैन, मलाई के छ र भनौँ। अनि दारू पियायो, रात दिनभरि दारू पियो अनि आयो श्रीमती कुट्यो, छोराछोरीलाई तर्सायो हिँड्यो, त्यस्तो ठाउँ पनि छ थियो। अहिले हालमा चाहिँ म अलिकति कम भयो कि जस्तो मेरो महसुस भइरहेछ।
भनाइको के आफूमाथि भएको अन्याय चाहिँ म माथि अन्याय भयो है भनेर भन्न थाल्नु भएको छ, सम्बन्धित निकायमा उजुरीहरू गर्न थाल्नु भएको छ, अथवा वडा कार्यालयसम्म आएर भन्न सक्ने त महिला जनप्रतिनिधिलाई महिलाले भन्न अलिकति सहज पनि होला, तपाईँहरूसम्म आउने र कुरा राख्ने कुरा चाहिँ क्रम बढेको छ?
अब अरू साथीहरूसित के गर्नुहुन्छ, महिलाहरूले चाहिँ मलाई के भन्नुहुन्छ भने तपाईँ एउटा हाम्रो आमा जस्तो पनि हो, जनप्रतिनिधि हो, तपाईँले गएर त्यति कुरा भनिदिँदा मेरो श्रीमान अलिकति दच्किनु भएको छ, तपाईँले फेरि गएर सम्झाइदिनु पऱ्यो, मेरो श्रीमान अब चाहिँ लाइनमा आउनुहुन्छ कि भन्ने कुरा मेरा महिला साथीहरूले मलाई धेरै भन्नुहुन्छ र म जान्छु पनि। तर एउटा महिला साथीलाई चाहिँ म पनि त्यस्तै अवस्थामा थिएँ, जेठीमाथि कान्छी ल्याएको रहेछ, कान्छी अब जेठीको नागरिकता छैन, कान्छीको चाहिँ माइतीबाटै नागरिकता बनेको रहेछ। बिचरा ऊ जन्मसिद्धिको नागरिकता रहेछ आमा बुवाको, त्यसले गर्दा उसको वंशज हुन सकेन। त्यो महिला अहिले पनि पीडितै भइरहेछ। तपाईँले एकपल्ट त्यसले बिख पनि खाई, अर्कोपल्ट नि त्यस्तै गरेर कुट्यो। अस्ति म कहाँ आएको थिएँ, बाबा म बिरामी छु, अध्यक्ष कहाँ गएर भन तिमीले न्याय पाउँछौ, भएन अध्यक्षले हेर्नु भएन तिमी थाना जाऊ भनेर थिएँ। त्यहाँबाट दिदी थानाले पनि एक दुई दिन मात्रै मिलाउँछ, मेरो श्रीमान आउँछ, मेरो नागरिकता नि बनाइदिएको छैन, मैले मेरो माइतीले दिएको घर पनि उसले कब्जा गर्न खोज्छ, आउँछ मलाई कुट्छ भन्ने भावना थियो। त्यहाँबाट अनि एक दुई दिन मैले राकेश सरलाई भने, त्यो एउटा राजवंशी असहाय सरलाई भने, सर यो अलिकति निर्दोष आइने छ, यसलाई अलिकति त्यो केटालाई चाहिँ अलिकति कडाभन्दा कडा सजाय दिनुहुन्छ हुन्छ दिदी भन्दाखेरि अहिले अलिक दुई चार दिन भएछ मिलेको छ। अब म अलिकति अब आफ्नो यो स्वास्थ्यका कारणले गर्दा त्यति जान सकेको छुइनँ, तिनी आएकी पनि छैन मेरा घरमा। त्यस्ता त्यस्ता घटना त सर मलाई पहिले पहिले यहाँ धेरै भएका थिए, अब अहिले धेरै मान्छेहरू शिक्षित भएका छन्।
जे होस्, अब भनौँ न यी क्रियाकलाप हेर्दाखेरि चाहिँ महिलाको पक्षमा केही गरिँदैछ, गर्न सकिँदैछ भनेर एक किसिमको सन्तुष्टि पनि मिल्छ होला तपाईँलाई।
होइन, मैले थालेको केस जेसुकै होस् मैले सक्सेस गर्न सकिनँ भने मलाई त्यो भात खाए जस्तो पनि लाग्दैन, निन्द्रा पनि लाग्दैन, भात पनि खान रुच्दैन। जब मैले त्यो महिलाको काम सक्षम गरेर छोड्छु, आहा भनेर ऊ हाँसेर आउँछ, त्यसपछि मात्रै म एकदम सन्तुष्ट हुन्छु।
अब अलिकति नि जस्तै यो चाहिँ महिला हिंसा सम्बन्धमा आवाज उठाउनुपर्छ है, हामीले सहनु हुँदैन, अन्याय अत्याचार चाहिँ सहनु हुँदैन भन्ने किसिमका कुराहरूमा अलिकति सबल बनाउने, आवाज उठाउन सक्ने खालका कार्यक्रमहरू वडाले गरेका, जनप्रतिनिधिको हिसाबले यहाँहरूले गर्नुभएका विषयहरू भए।
हुँदैन।
अब अलिकति क्षमता विकासका कुराहरूको सन्दर्भमा जस्तै सिपमूलक रूपमा चाहिँ कार्यक्रमहरू सञ्चालन गरेर अगाडि बढाएर महिलाहरूलाई अलिकति आत्मनिर्भर बनाउने दिशामा चाहिँ हामीले के गरिराखेका छौँ, के कस्ता कार्यक्रमहरू गरिरहेका छौँ, के छ?
हामीले यो वार्डमा चाहिँ एकपल्ट हामीले जस्तै सिलाइ हामी जनप्रतिनिधि भइकन पनि सिलाइ हामीले 6 महिने कोर्स दियौँ। 6 महिनाबाट अनि अब त्यो समाप्त भयो। फेरि पछि एक वर्षपछि आयो, त्यसलाई बेसिक तालिम पनि हामीले गरायौँ। बेसिक तालिम गरिसकेपछि उनी पूर्ण भइन्। उनले 5-6 जना अहिले कालीगढ राखेर हाम्रो रोशन खातुन भन्ने बहिनी यहाँ अहिले साबिकको पहिलेको 8 अहिले हालको 6 नम्बरमा उनीले चाहिँ अब कालीगढ राखेर राम्रो आफ्नो परिवार धान्ने पेसा गरिरहेकी छिन्। एकजना बहिनीले चाहिँ राम्रो छ। एकजना बहिनीलाई चाहिँ अब यहीँबाटै बेसिक तालिम गरेर प्रमाणपत्र पारेर अब अहिले सिलाइ कटिङको म्यानेजर भएर उनले चाहिँ सिलाइ कटिङ पनि गर्दै हुनुहुन्छ। हाम्रो धनमाया बराल, यहाँ हरिमाया बरालले यहीँ सिकेरै त्यति उहाँ अहिले प्रशिक्षक हुनुभएको छ।
हजुर हजुर।
र हामीले यस वार्ड नम्बर 6मा छुट्याएको 1,12,000 रुपियाँ पैसामा हाम्रो अति विपन्न ठाउँ भएको हुनाले गर्दा, यो आदिवासी पिछडिएको ठाउँ भएको हुनाले एकल महिला हुनुहुन्थ्यो, अपाङ्ग भएका महिला हुनुहुन्थ्यो, ज्येष्ठ आमाहरू पनि अति विपन्न पनि हुनुहुन्थ्यो। त्यो सालको चाहिँ रकमले हामीले प्रत्येक वार्ड प्रत्येक घरमा गएर हामीले डाटा सङ्कलन गरेर हाम्रा प्रतिनिधि सबै साथीभाइहरू मिलेर आफ्नो आफ्नो एरिया, तल्लो एरियामा हाम्रो उद्यमजी र अध्यक्षजी हुनुभयो, बजार एरियामा म राधा अधिकारी भएँ भने उता हस्पिटल पिएचसीपट्टिकोमा मेरो बहिनी रङकुमारी विक, अब अलिकति सवारी साधन चलाउने हिसाब किताबले मुकेश भाइले चाहिँ उता माथि 8 नम्बर भ्याएर पनि हामी सबैका घरमा हामीले त्यो 1,12,000 रुपियाँले जति भ्यायो त्यति महिला दिदीबहिनीलाई हामीले चाहिँ एक एकवटा साडीहरू वितरण पनि गऱ्यौँ। र हामीले विद्यालयमा आएका यी गरिब छात्राहरूको लागि आउँदाखेरि हामीले डट कपीहरू विद्यालयमा लगेर पनि हामीले बाँड्यौँ। हाम्रो जस्तो तल भवानी प्रावि, गौरिया प्राविमा त्यस्तो नि बाँड्यौँ। र धेरै जस्तो हाम्रो वार्डमा भन्दा गाउँपालिका स्तरमा बजेट बढी राख्यो। गाउँपालिका स्तरमा साथीहरूले गुडिया सिक्नुभयो, ब्याग बनाउन सिक्नुभयो, के थियो वायरिङहरू पनि धेरै साथीहरूले उतैबाट सिक्नुभयो। त्यसले गर्दाखेरि अलिकति वार्डमा
अब यसपालि चाहिँ के छ, कस्ता कार्यक्रमहरू निर्धारण गरेका छौँ? महिलाहरूको अलिकति क्षमता अभिवृद्धि गर्ने खालका कार्यक्रमहरू छन् कि चेतनामूलक कार्यक्रमहरू छन् कि यो वर्ष चाहिँ हामी के गर्दैछौँ?
अब 2025 मा हामीले महिला सशक्तिकरणको लागि चाहिँ अब महिलाहरू अलिकति जागरण गर्नु पर्यो। महिला सशक्तिकरणको अध्यक्ष नेत्री फुलमती राजवंशीजी अध्यक्ष हुनुहुन्छ, उहाँलाई हामीले दियौँ। गाउँ गाउँमा गएर उहाँले चाहिँ समूह भेला पार्नुभयो। त्यस्तै साथीहरूलाई चाहिँ अब यो अशिक्षितका कारणहरू बताउँदै उहाँहरूलाई चाहिँ हामी अघि बढ्नुपर्छ भन्ने एउटा चाहिँ जनचेतनामूलक काम उहाँहरूले अब गर्नु नै भयो। उहाँहरूलाई हामीले सुम्पिदिएको छौँ। र अहिले हालमा पनि हामीले 2 लाख रुपियाँ छुट्याएको थियौँ। कोरोना कारणले गर्दा हामीले चाहिँ अहिले यो हामीले सिलाइ कटिङ गर्न अलिकति बाध्य भइयो। अबका दिनमा अब मानो खाएर मोरी उब्जाउने दिन छ। हाम्रा कृषक दिदीबहिनीहरू हुनुहुन्छ, खेतीपातीमा आस्था राख्ने त्यस्ता दिदीबहिनीको लागि हामीले चाहिँ त्यही 2 लाखबाट चाहिँ मिसिन 12वटा मिसिन हामीले किन्न लगाएका छौँ महिला सशक्तिकरणलाई हाम्रो बजेट वार्डकै बजेटले। अब यो पुस 15 देखि उहाँहरूले चालु गर्नुहुन्छ
भनौँ सिलाइ कटाइको तालिम हामी कति जतिलाई दिन्छौँ, छनौट गर्ने प्रक्रिया के हुन्छ, कस्ता महिलाहरूलाई दिने, के छ यसमा?
सिलाइ कटाइको तालिम। हजुर, अब हामीले अति विपन्न हामी गरेर यो तालिम सिकेर हामी आफ्नो घर धान्न सक्ने क्षमता वृद्धि तालिम गर्छु भन्ने खाललाई दिने। अलिकति अब हुने खानेलाई त अब आफ्नै पौरखले उहाँहरू खानुहुन्छ गर्नुहुन्छ। जस्तै अब हाम्रो उदाहरण एउटा यो खजुरगाछी वार्ड नम्बर 6 मा अथवा गौरिगंज वार्ड नम्बर 6 मा रोशन खातुन बन्नुभएको छ। उहाँका घरमा केही पनि थिएन, वृद्ध बुवा हुनुहुन्थ्यो त्यो पनि बित्नुभयो, अपाङ्ग भिनाजु हुनुहुन्थ्यो त्यो पनि बित्नुभयो। अहिले वृद्ध आमा अनि एकल दिदी र उहाँ अनम्यारिड मान्छेले 8-9 जनाका परिवार आज त्यही सिलाइ कटिङ सिकेर उहाँले त्यत्र परिवारलाई धान्नु भएको छ। उदाहरण हामी त्यस्तै खालको महिलाहरूलाई चाहिँ जुटाएर यो शिल्प तालिम हामी सिकाउन लाउँछौँ।
अब जस्तो नि अहिलेसम्म जे जस्ता कार्यक्रमहरू गरियो त्यसबाट एउटा जनप्रतिनिधिको रूपमा, महिला प्रतिनिधिको रूपमा पनि तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ, अथवा अझ यस्ता खालका कार्यक्रम चाहिँ गर्न पाए अझ महिलाहरूलाई सक्षम बनाउन सकिन्थ्यो, प्रभावकारी हुन्थ्यो होला भन्ने कुराहरू केही छ?
मेरो लागि त अझै यहाँ त यो जनचेतनामूलकै आवश्यकता छ, किनभने एकपल्ट दुईपल्ट रगड्दा यी साथीहरूले त्यति साह्रो उहाँहरूले चाहिँ लिएको नलेजमा लिए जस्तो लाग्दैन मलाई। फेरि पनि एउटा जनचेतनामूलक तालिममै दोहोऱ्याएर यो बजारमा होइन, अलिकति बस्तीमा गएर अलिक फराकिलो ठाउँमा 30-40 जना महिलालाई भेला पारो, त्यो ग्रुपमा गऱ्यौँ। अनि त्यहाँ गएर चाहिँ एउटा चाहिँ हाम्रो प्रशिक्षक साथी पनि अलिकति जेन्टलमेन खालको लगेर उहाँलाई अर्थाइ अर्थाइ सोधी सोधी अर्थाएर चाहिँ उहाँलाई चाहिँ पुख्त बनाउने मान्छे चाहिँ मलाई एकपल्ट अझै जनचेतना मेरो कार्यक्रममै आए मेरो पालासम्म हुन्थ्यो जस्तो मलाई लागेको छ।
भनेपछि चेतना नै सबभन्दा पहिले आवश्यकता छ।
ठुलो हजुर हजुर
त्यो अहिलेसम्म हामीले चेतना मूलक कार्यक्रमहरू गऱ्यौँ, अझै पनि त्यही खालका कार्यक्रमहरू गर्न पाए हुन्थ्यो भन्ने छ।
त्यही दोहोरिए अब एकपल्ट दोहोरिएदेखि मेरो पालामा अलिकति म सन्तुष्ट हुन्थेँ कि जस्तो मलाई लागेको छ। अझै पनि यहाँ जनचेतनाकै अभाव छ।
अब तपाईँको त अलिकति पुरानो तपाईँको ब्याकग्राउन्डमा हामी गयौँ भने तपाईँ आफै स्वयंसेविका, स्वास्थ्य स्वयंसेविका भएर लामो समय काम गर्नुभएको, यो क्षेत्रका महिलाहरूको सेवा गर्नुभएको मान्छे, चेतनाको स्तरले जस्तै स्वास्थ्य शिक्षाको हिसाबले अथवा भनौँ न अन्य हिसाबले चाहिँ यहाँका महिलाहरूको चेतनाको अवस्था चाहिँ कस्तो छ, स्वास्थ्यको क्षेत्रमा चाहिँ कस्तो छ अवस्था,
स्वास्थ्य क्षेत्र भन्नुपर्दा अब यो जुन बजारी एरियामा अलिकति ठिकै ठिकै छ, ग्रामीणहरूमा जाँदा स्वास्थ्यको त्यति साह्रो जनचेतना खुलेको पनि छैन। अब अस्ति एकपल्ट यहाँनिर झाडा पखालाको पुरा बिक्री भयो। अब बजारमा सरसफाइको जनचेतना कार्यक्रम गरियो, जस्तो बजारमा गर्नु जस्तो हामीले ग्रामीणमा गएर अलिकति चाहिँ झुरुममा परेको एउटा सतार बस्ती यता एउटा अति विपन्न बस्तीमा गएर चाहिँ अलिक अग्रजपन्थीका हामी साथी अथवा जनप्रतिनिधिहरू गएर ल है तपाईँहरूले साता साता दिनमा अथवा 15-15 दिनमा तपाईँहरूको गाउँ टोल सफा सोहोर सफा राख्नुपर्छ, साबुन पानी सेनिटाइजर राखेर चाहिँ हात धुनुपर्छ भनेर चाहिँ अलिकति अभियान चाहिँ अलिकति बढाइदिएको भए अलिक अझ राम्रो हुने थियो कि जस्तो मलाई लागेको छ।
के छ त त्यो किसिमका कुराहरू? जस्तै अब यो बिचमा नि महिला हिंसा को विरुद्धको कार्यक्रम गरिरहँदा यो बिचमा पनि हामीले वडामा केही कार्यक्रमहरू गर्यौँ।
हामीले जुन अहिले जुन यो कोभिड-19 को बेलामा हामीले वार्डमा गाउँ गाउँमा गएर एक एकवटा अब पानीका डब्बाहरू लिएर गयो, सेनिटाइजर लग्यो, लग सामान लगेर यसरी अब आफैले आफूले नै अब हात धुने चरणहरू बताइयो। अगाडिभन्दा पढ्नुभन्दा अगाडि तपाईँको बालबच्चाहरूलाई चाहिँ यसरी साबुन पानीले मिची मिची हात धुन लाउनुहोस्, त्यसपछि अनि मात्रै तपाईँहरूले चाहिँ खानाहरू दिनुहोस् र तपाईँहरूले चाहिँ बिहान भात खाएदेखिको अलिकति घमाइलो ठाउँमा एउटा चाङ जस्तो बनाउनुहोस्, तपाईँहरूले माझेका भाँडा बर्तनहरू यसरी घोप्याएर राख्नुहोस् अनि भरे युज गर्ने बेलामा चाहिँ थपक्क फेरि पखालेर लानुहोस् र राख्नुहोस्। त्यो काम गर्नु भने हामी यो जुन झाडा पखाला यी हरेकका यी कोभिड-19 का रोगबाट अलिकति सक्षम हुन्छौँ भन्ने कुरा चाहिँ अब हामीले राख्यौँ। हुन्छ हुन्छ पनि भन्यो भन्न चाहिँ, तर जुन पहिले जस्तो अलिकति लापरवाही थियो त्यो अहिले लापरवाही छैन, किनभने धेरै मान्छेहरू मरे, त्यसले गर्दाखेरि अब अहिले त्यति साह्रो लापरवाही चाहिँ छैन। पहिलेको भन्दा अब 100मा 75मा आयो, अब 25 मात्रै फेला बाँकी छ।
अब तपाईँ चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाको रूपमा पनि लामो समय काम गर्नुभयो होइन। अब स्वास्थ्य स्वयंसेविकाहरूले पनि ठुलो योगदान गर्नुभएको छ समाजमा चेतना प्रवाह गर्नका निमित्त होइन, महिलाहरूको स्वास्थ्यमा सुस्वास्थ्यको कारणले गर्दाखेरि हुने सुरक्षाका कठिनाइहरूको विषयमा धेरै काम गर्नुभएको छ। स्वयंसेविकाहरूका पक्षमा पनि केही कार्यक्रम गर्ने प्रयत्न गरेका छौँ हामीले भन्नुभएको छ। के कस्ता कार्यक्रमहरू वडाबाट गरिएको छ जानकारी गराइदिनु।
हामीले 2074मा हामीले चाहिँ जनप्रतिनिधि भइयो। त्यसपछि भनेको चाहिँ हाम्रो आर्थिक वर्ष 2074-75 को चाहिँ बजेटमा चाहिँ महिला स्वास्थ्य स्वयंसेविकालाई, किनभने उहाँहरू एउटा राष्ट्रका मूल खम्बा हुन्, उहाँहरू बिचरा अब यत्रो बस्तीमा हिँडेर आउनुपर्छ स्वास्थ्य। अब त्यतिखेरमा 9 वार्डको स्वयंसेविकाहरू यो हाम्रो खजुरगाछी प्रशिक्षण केन्द्रमा आउनु पर्थ्यो। अब अहिले त वार्ड नम्बर 5 को आफ्नै वार्डमा छ, त्यति साह्रो अब धाउधाउ छैन। त्यतिखेर अवस्थामा चाहिँ महिला स्वास्थ्य स्वयंसेविकालाई एक एकवटा साइकल गर्नु अध्यक्ष महोदय भन्दाखेरि हुन्छ भाउजू, म यो तपाईँले भनेको कुरामा हामी चारैजना समर्थ छ भन्नुभयो हाम्रो अध्यक्ष महोदयले। त्यतिखेर हामीले चाहिँ वार्डबाटै रकम छुट्याए तापनि गाउँपालिका मार्फतबाट चाहिँ हामीले गाउँपालिकाभरिका 50 जना महिला स्वयंसेविकालाई 50वटा साइकल वितरण गरियो। र मिटिङ भत्तामा जाँदाखेरि स्वयंसेविकाहरू रिभ्यू बैठकको रिपोर्ट वार्डमा प्रसार केन्द्रमा पुर्याउन जाँदाखेरि 50 रुपियाँ पैसा पनि हाम्रा वडाका सचिवहरूले महिला स्वास्थ्य स्वयंसेविकालाई दिनुहुन्न थियो। जनस्वास्थ्यबाट चाहिँ खाजा नास्ता खुवाउनु स्वयंसेविकाहरूलाई रिभ्यू बैठकको बेला प्रत्येक महिनाको 28 गते हुन्थ्यो, दिनु भनेर भन्नुभयो। त्यसमा बिचमा छोडियो। त्योबाट मैले गाउँपालिका अध्यक्ष हाम्रो श्रद्धेय हाम्रो बाबुराजा श्रेष्ठ, उपाध्यक्ष दिपेन्द्र थापालाई बाबु स्वयंसेविकाको भूमिकामा मैले पनि धेरै वर्ष काम गरेँ र धेरै तिता अनुभवहरू मैले बटुलेका छु। स्वयंसेविका भनेका राष्ट्रका मूलखम्बा हुन्, तिनलाई केही पनि छैन। घरमा सासू ससुराको टल, श्रीमानको टल खपेर पनि एउटा निस्वार्थ भावना आएर हामीले चाहिँ एउटा जनचेतनामूलक कार्यक्रममा उहाँहरू अघि बढ्नु भएको छ। जस्तै भिटामिन ए पोलियो थोपा, गर्भवती महिलाहरूलाई, अपाङ्ग भएकालाई चाहिँ जुन पोलियो थोपो खुवाउँदै गाउँ गाउँमा हिँड्नुपर्छ, उहाँहरूलाई कुनै पनि सेवा सुविधा राज्यले दिएको छैन। त्यस अर्थले गर्दाखेरि महिला स्वास्थ्य स्वयंसेविकाको लागि अलिकति भत्ता बढाइदिनुहोस्, भत्ता चाहिँ केही डिसिजन गरिदिनुहोस् भन्दाखेरि पहिलो सुरुमा हामीले 300 रुपियाँ महिनावारी भत्ता तोकिदियौँ। दोस्रो चरणमा हामीले 500 गऱ्यौँ, तेस्रोमा हामीले 1000 गऱ्यौँ। अहिले चौथो सालमा हामीलाई प्रत्येक रिभ्यू बैठकमा आउँदाखेरि स्वयंसेविकाहरू वार्डमा जन प्रसार केन्द्रमा जाँदाखेरि स्वयंसेविकाहरूको अहिले मासिक भत्ता भनेको एक दिन गएको बराबर हामीले 1500 रुपियाँ पारिदिएको छ। उहाँहरू अति खुसी हुनुहुन्छ, सीमा छैन। उहाँहरू अहिले जिरोबाट उहाँहरू 1500मा पुग्नु भएको छ। उहाँहरू गौरव, हामी जनप्रतिनिधिपट्टि गर्व हुन्छ।
अब जे होस् उहाँहरूले गाउँ गाउँमा पुगेर महिलाकै स्वास्थ्यको विषयमा बढी केन्द्रित भएर काम गर्ने हो महिला स्वास्थ्य स्वयंसेविकाहरूले।
हजुर, काम गर्नुभयो
यो चाहिँ महिलाहरूलाई आत्मनिर्भर बनाउने अथवा सजग बनाउने, चेतना प्रवाह गर्ने कुरामै त हुने भयो यो खर्चलाई, होइन?
त्यति हो।
त्यसरी नै लिनुपर्ने,
हालमा अहिले 2078-79 को बजेटमा पनि हाम्रो अध्यक्ष महोदय हाम्रो यहाँ वार्डको मिटिङ बस्यो। वार्डको मिटिङ बस्दा 5जना जनप्रतिनिधि वार्ड सचिवसित मिलेर अब हाम्रो लास्ट चान्स छ, हाम्रा स्वयंसेवीलाई केही उपहारको लागि 20-30 हजार रुपियाँ छुट्याइदिनुहोस् भन्दा अध्यक्ष महोदयले 30,000 रुपियाँ छुट्याइदिएर अहिले 5-5 हजार रुपियाँ चाहिँ हामीले हातमा दियौँ। चुरा धागा लाउनुहुन्छ भन्दाखेरि त्यो हुँदाखेरि अहिले हामीले चाहिँ लेखा सरलाई सोद्धाखेरि त्यो बेरोजी देखिन्छ, तपाईँहरूले बरु केही सामान किनेर दिनुहोस् भन्दाखेरि फेरि पुनः हामीले उहाँहरूलाई 5-5 हजार रुपियाँमा 1500-1500 रुपियाँ थपेर उहाँहरूले फेरि नयाँ साइकल ल्याएर हामीले उहाँहरूलाई चलाउन दिएका छौँ। र स्वयंसेविकाहरूले पनि हामीलाई गौरवै ठान्नुहुन्छ जस्तो मलाई लागेको छ। अब उहाँहरूको सोच कस्तो छ, तर हिजो उहाँहरू जिरोमा हुन्थ्यो भने आज धेरै कुरो अब उहाँहरू अवकाश भएको खण्डमा गाउँपालिका मार्फतबाट चाहिँ 20,000 40,000 रुपियाँ पैसा उहाँहरू रिटायर भएको अवस्थामा 60 वर्ष पुगेको खण्डमा गाउँपालिकाले दिने भनेर हामीले घोषणा गरिसकेका छौँ, भइसकेको छ।
त्यो पनि निर्णय भएको छ।
र एकजनालाई हामीले दिइ पनि सकेका छौँ, महाभारतको 1 नम्बरको दिदीलाई हामीले त्यो पैसा दिइ पनि सकेका छौँ।
अब अन्त्यमा नि जस्तै महिलाहरूलाई सशक्त बनाउनका निमित्त, सशक्तिकरणका निमित्त महिलाहरू आफैले चाहिँ के कस्ता कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ? तपाईँ जनप्रतिनिधिको हिसाबले अन्त्यमा आफ्नो कुरा राखिदिनु।
होइन, महिलाहरूले पनि ए म यसो गर्छु उसो गर्छु भनेर हुँदैन। आफ्नो घरमा आफ्नो परिवारको आर्थिक अवस्था कस्तो छ, आफ्नो श्रीमानको कमाइ कति छ र त्यो कमाइले कति धान्न सक्छ, हो त्यस्तो अवस्थालाई पनि मध्यनजर महिलाहरू पनि लाउनुपर्छ। अब अरूको श्रीमानले 1 लाख 1.5 लाख रुपियाँ कमाउँछ भने त्यो 1.5 लाखका कुरामा निम्न वर्गको साथीहरू त्यसमा जानु छैन। जे छ त्यो आफ्नै श्रीमानले कमाएका कुराहरूमा उहाँहरू चाहिँ एउटा मौन खुसी हुनुपर्छ र अर्काको बढी चासो लिने, अर्काको अब लुवाइ खुवाइ हेर्ने हो भने त घरमा त्यसै पनि झगडा भइहाल्छ। झगडा नहुनको लागि मेरो जे छ घरमा, मेरो आर्थिक अवस्था के छ, मेरो श्रीमानले कमाएको आम्दानी कति छ, त्यो आम्दानीमा मेरा 2जना बच्चा छन्, त्यो बच्चालाई मैले बोर्डिङ पढाउँदा कति लाग्छ, अनि घर खर्च कति लाग्छ र अनि मैले कति मनोरञ्जन गर्नु, मैले मेरो नाङ्गो ढाक्नको लागि कति चाहिन्छ भन्ने अवस्था चाहिँ एउटा महिला भनेको एउटा घरकी लक्ष्मी हुन्। छोरा मान्छेले कमाएर ल्याए पनि छोरी मान्छेले सबैतिर पर गर्न जान्नुपर्छ। महिला हौँ मै खाउँ गऱ्यो भने घर बिग्रिने कारण त्यही हो। मेरा महिला दिदीबहिनीलाई म के सुझाव दिन चाहन्छु भने जत्रो घाँटी छ त्यत्रै हाड निल्ने र अरूको रबाफ देखेर साना वर्गका साथीहरू त्यो रबाफमा नभुलिनु। जे छ आफ्नै दौलत, आफ्नै सम्पत्ति, आफ्नै परिवारसित खुसी साथ रहनु, खुसी बस्नु र अर्काको धेरै अब चासो पनि नगर्ने, आफ्नो जे छ त्यसैमा रमाउने, त्यसैमा खुसी हुने, आफ्नो दम्पति जीवन एकदम हाँसी खुसी साथ मनाउनु र मनाउँदै जानु भन्ने मेरो एउटा सन्देश। मेरा गाउँपालिकाभरिका दिदीबहिनी धेरैजसो मैले वार्ड नम्बर 6लाई नै यो मान्यता दिनुपर्छ। मेरा वार्ड नम्बर 6का दिदीबहिनीहरूले म के भन्न चाहन्छु भने तपाईँहरूलाई केही पीडा मार्का तपाईँहरूको श्रीमानले दिनुभयो गर्दा गर्दै भन्दा भन्दै भने तपाईँहरूको लागि म छु। म तपाईँहरूको लागि रात दिन भर जतिखेर जुन टाइममा हुन्छ तपाईँहरूलाई म साथ सहयोग दिएर तपाईँहरूलाई म न्याय दिलाउँछु भन्ने एउटा आस्था राखेर म तपाईँहरू समक्ष के भन्न चाहन्छु भने म भन्दैछु, अझै पनि भन्दैछु, तपाईँहरू अर्काको धन सम्पत्ति दौलतमा देखेर निम्न वर्गका साथीहरूले कहिले पनि नलाल्चिनु। आफ्नो जे छ त्यसैमा निर्भर गर्नु, आफ्नो श्रीमान, आफ्नो घर परिवार, आफ्ना सासू ससुरालाई कसरी हुन्छ तपाईँहरूले एकदम राम्रो तरिकाले मिलाएर खुसी बनाएर आफ्नो जन्मदिने बाबुआमा जस्तै सासू ससुरालाई गरेर तपाईँहरूको खुसी जिन्दगी बितोस् भन्दै म मेरा दुईटा शब्द यहीँ विसर्जन गर्न चाहन्छु। हवस् त, धन्यवाद।
महिला वडा सदस्य राधा अधिकारीसँग गरिएको महिला लक्षित कार्यक्रम विषयको कुराकानीसँगै अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई यो मंसिर महिनाको गौरिगंज गाउँपालिका वडा नम्बर 6 गतिविधि कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।